किन नदिनु? साइकल दिन्छु भनेकै छु, लत्ता कपडा घडी सब दिन्छु।
घडी मोटरसाइकल सब दिनुपर्छ।
मुनियाले भनेर पो हामीले थाहा पायौँ। काका, यो उमेरमा मुनियाको बिहे नगरिदिनु न।
मान्छेको जिन्दगी भनेको नदी जस्तै हो अरे, बगिरहन्छ, अघि बढिरहन्छ।
तपाईहरुले बालविवाह हुन लागेको खबर गरेर एकदम राम्रो काम गर्नुभयो। कानुनलाई मद्दत त सबैले गर्नै पर्छ।
त्यो होल्डमै राख्नुहोस्, कुरा बुझ्नु भएन।
मेरो पनि ख्याल गर्नु होला अध्यक्षज्यू।
जा त के हेरे कि जा, तेरै क्लबमा खा, त्यही सुत।
त्यो दिनदेखि हाम्रो क्लब कमजोर भयो।
हेर्नुस्, पानी चल्दैन तर यहाँ महिलाको शरीर चल्छ।
ए डोमा, तिमीले लोलाई काम गर्न मेरो घरमा पठाइदे।
त्यो बेलादेखि फुलवा गाउँबाट हराएकी थिए। हामीले त मरिसक्यो होला भनेको। पछि बुच्चिया च्यापेर गाउँमा टुप्लुक्क आइपुगे। तर दिमाग अलिकति ठिक छैन। कहिलेकाहीँ हामी जस्तै राम्रो कुरा गर्छिन्, कहिलेकाहीँ औँसी पुर्ने लाग्छ।
अनि भागेर चाहिँ कहाँ जानुभएको रहेछ?
उनी भागेर मौसीको घर गएकी रहेछिन्। मारी त हालेको छैन, तर कहिले मार्छ ठेगान छैन।
यारे निनिया निना भरिसे निनिया एले बैरना बोलसे यारे निनी जोर निनी बगरा खैछौ धान बैठल मेना ताल लगैछौ आबै छौ मेजो।
होइन, गाईबस्तुको बच्ची भए पो बाँधिराख्दा हुन्थ्यो, मान्छेको बच्ची परेछ। खै म त के गरौँ कसो गरौँ।
किन त्यस्तो भन्नुभएको तपाईँले? श्यामाको के गल्ती छ र? छुटेको परीक्षा फेरि दिन जानु श्यामाको गल्ती हो र?
गल्ती त उसको हुँदै होइन, गल्ती त मेरो हो। यहाँ त दुई चार क्लास छोरीलाई पढाउँछ, अक्षर चिनाउँछ, पुगिहाल्छ। पोहोर यसलाई माग्न पनि आएको थियो, पटक्कै मानिन। अझै पढ्छु मै भने। त्यही भएर त मैले यसलाई पढ्न पठाएँ। यसको लागि मैले के के गरिनँ।
त्यो त तपाईँले धेरै राम्रो काम गर्नुभयो काकी।
के राम्रो भन्नु, यसले गर्दा सारा गाउँ विरोधी भइसक्यो। अब मास्टरको कुराले चाहिँदो नचाहिँदो सात गाउँ हल्ला पुगिसक्यो। होइन, अब यसको बिहे चाहिँ कसरी हुन्छ?
किन हुँदैन? तपाईँको छोरी कम प्रतिभाशाली छिन्? यतिको छोरी पाउनु त तपाईँहरूको लागि गर्वको कुरा हो।
के को गर्व गर्नु, यत्रो बदनामी भइसक्यो।
बदनामी तपाईँहरूको होइन, त्यो मास्टरको हुने हो। लाज तपाईँहरूलाई होइन, त्यो मास्टरलाई लाग्न पर्ने हो। अनि अर्को कुरा, यो कुरा बदनामी होइन, सचेतना हो। यो कुरा सात गाउँले थाहा पाए भने कमसेकम 7 जना छोरीहरू सचेत हुन्छन्। त्यस्तोमा एउटा छोरीले मात्रै आफूलाई बचाउन सक्यो भने पनि त्यो तपाईँको छोरीको जित हो।
सोच, परिवर्तनको सोच, स्वतन्त्रताको सोच, समानताको सोच यो।
सबिना, तिमीलाई त्यहाँ कति टाइम लाग्छ रे?
1 घन्टा जति लाग्छ दिदी।
घन्टा भनेपछि म श्यामाकोतिर हुन्छु है त। अनि तिम्रो प्रमिस चाहिँ कतिखेर आइपुग्छ?
यही टाइममा आउँछु भनेको थियो।
ऊ आइसक्यो त।
ए आएछ त।
दिदी नमस्ते।
नमस्ते।
ए ल म छिटो आइहाल्छु ल दिदी, जाऊँ।
ल दिदी, अब भेटेर कुरा गर्ने गर्नुहोस्।
सबिना, मधेसको गर्मी त मैले लाइफमा फर्स्ट टाइम फिल गरेको।
यो के गर्ने दिदी, गएको साल त खान पनि नसक्ने, सुत्न पनि नसक्ने, घरबाट कोही बाहिर निस्किँदैन थियो।
त्यस्तो गर्मी थियो?
अँ
गर्मीलाई गर्मीले काट्छ भन्छन्। मलाई आज कस्तो कफी खानु मन लाग्यो। आएको दिनदेखि एक कप कफी खान पाएको छैन। यता नजिकै कफी सप छैन?
छ नि, 10 मिनटको दुरीमा छ।
जाउँ न त आज है।
हस् जाऊँ। दिदी, तपाईँको महिला हिंसा सम्बन्धी अनुसन्धान अब त सकियो होला नि?
धेरै त सकियो, अहिले नै पुरा त कहाँ सकिन्छ र। घरेलु हिंसा, बाल विवाह, महिलामाथि हुने सबै खाले विभेद, जबसम्म यस्ता कुराहरूको अन्त्य हुँदैन तबसम्म मेरो अनुसन्धान जारी नै रहन्छ। तिमीले पनि त नाटकको माध्यमबाट जनचेतना फैलाउने काम गरिरहेकी छौ अरे, त्यो पनि त जारी नै राख्नु पर्यो नि उदेशमा नपुगुन्जेल, होइन र?
त्यो त हो नि दिदी।
सबिना, मलाई त तिम्रो गाउँले मोहनी नै लगाए जस्तो छ। कति सोझा गाउँलेहरू, दिदीबहिनीहरू पनि दिनरात घरको काम, खेतबारीको काम, त्यस्तो हुँदा पनि हाँसी खुसी रहने, सबैको सकारात्मक सोच। साँच्चीकै यो गाउँ त मेरो मुटुमै बसेको छ।
दिदीको मन सफा छ, त्यही भएर जहिले पनि सकारात्मक सोच्नुहुन्छ। हेलो, अँ कति बेला?
परमेश हौ,
हो।
फुर्सद छ भने बोलाउन।
हस्। हेलो प्रमेश, तिमी ताल केफमा आउन सक्छौ? अँ अहिले। अनि सँगै जाम्ला। रचना दिदी पनि हुनुहुन्छ? अँ ए ल ल ल ल।
आउँछ रे?
आउँछ।
कस्तो आज मैले ल्यापटपै लिएर आउन बिर्सेछु भने। कुराकानी पनि हुन्थ्यो, काम पनि हुन्थ्यो। होस्, अब घरै गएर लेख्छु।
दिदी कफी पनि खानु न, मैले आधा पारिसकेँ, तपाईँ 2 गुटकी मात्रै खानु भएको छ त।
कफी भन्ने चिज बिस्तारै खान मजा आउँछ के।
नमस्ते।
झोला ल्यायौ?
अँ, लिएको छ।
खै? ए ठिक छ। आज बजारमा अलिअलि किनमेल गर्नुपर्ने छ कि।
झोला हेर्दा त ठुलै किनमेल छ जस्तो छ नि।
होइन दिदी, आज अलिक हतार छ, जान्छु है।
ए हुन्छ,
सबिनालाई पनि लानु पर्ने थियो।
तिम्रै साथी त हो नि, लैजाऊ न।
हुन्छ।
दिदी तपाईँ बस्दै गर्नु ल, हामी आइहाल्छौँ।
ल ल, मलाई हतार छैन, म यसो गाउँ हेर्दै जान्छु नि। जाऊ।
घरको चौकामै बाँधिएको छु, मान्छे भएर बाँच्न गाह्रो भो, आवाज उठाउँदा दोषी भइदिन्छु, सास फेर्न साह्रो भो, कहिलेसम्म पिल्सिरहनु, सहन सक्दिन अरू अन्याय सहन्न, जेसुकै झेल्छु बरु। सोच परिवर्तनको सोच, स्वतन्त्रताको सोच, समानताको सोच, यो सोच परिवर्तनको सोच, स्वतन्त्रताको सोच, समानताको सोच, यो।
भोलितिर हामी फुलवाको घर जानुपर्छ होला।
फुलवा घर नजाऊ, सबले डाइन भन्छ।
यो सब नचाहिँदो हल्ला मात्रै हो, अन्धविश्वास।
ठिक भन्यो, यो सबै अन्धविश्वास। हाम्रो काम भनेको बालविवाह, महिला हिंसालाई रोक्नु मात्रै होइन, समाजमा भएको बोक्सी प्रथा जस्तो कुरीतिलाई हटाउनु पनि हो।
हो दिदी।
अघि बढौँ, नयाँ इतिहास लेखौँ। सोच सङ्घर्षको सोच, सत्यताको सोच, सफलताको सोच।
यता यता, फुलवा दिदी घर यता छ। काका, फुलवा दिदी घरैमा छ?
फुलवा नहि छौ घरमे, कथी कहै छी से? फुलवाके कथी कोन काम छै फुलवाके से? फुलवाके सबकोइ डाइन कहै छै, गाम समाजमे सबकोइ डाइन कहै छै। हँ, ओकर बेटियो डाइन, एकर मतलब हमहूँ डनिया भए गेलियै। हँ, डनियाके डनिया घरमे कोनो काम तोरो जो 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 जो। हम प्रेम से कहै छियौ, हम जो एहिठिना जो, चलि जो।
काका सुन्नु।
अहाँ चुप रहू। अहाँ सब गंजन मालिक खिलाफ छी। हमर बेटीके कथी कथी करलकै नहि करलकै ओ हमरा थाहा छै ने। अहाँ सबके कोन मतलब?
काका हमर बात त पूरा सुन।
हमर बेटीके शान्ति से जिए दे, हम गोर लागै छियौ, तोरो एहिठिना चलि जो। हमे गोर लागै छियौ, हमर बेटीके जिए दे।
अरे निनिया निना भरिसे, निनिया एले बैरना बोलसे, यार निनी जोर निनी बगरा खाइ छौ धान, बैठल मेना ताल लगै छौ आबै छौ मेजबान। सोना के जन्तर छातीमे चढ़ल, दैया के मैया दैया के मैया खेत रोपनी।
दिदी, महिला हिंसाको अन्त्य गर्न महिला पुरुष दुवैको साथ चाहिने रहेछ।
बल्ल थाहा पायौ, महिला होस् या पुरुष, सामाजिक विभेद, विसङ्गति, कुप्रथा हटाउनको लागि सोचमा परिवर्तन ल्याउनुपर्छ। अनि मात्रै महिलामाथि हुने सबै खाले विभेद र हिंसाको अन्त्य गर्न सकिन्छ।
हो रहेछ दिदी।
दिदी नमस्ते।
नमस्ते। यसैमा बैठ। तिमी चिया खान्छौ?
नै दिदी, म कहिले पनि दिदी तपाईँहरू फुलुवाको घर जानुभएको थियो?
कसरी थाहा पायो तिमीले?
मैले पुरा गाउँलेहरूले थाहा पाइसके। यस्तो कुरा यहाँ चाँडै फैलिन्छ। यहाँ उचित छ। कोही नजाने घरमा तपाईँहरू गएपछि गाउँलेले कुरा काटिहाल्छ। यो कुरा सबिना दिदीलाई पनि थाहा छ त?
ए, मैले त्यतातिर ध्यानै दिइनँ। अर्को गाउँतिर जाँदा त्यतातिर यसो पसेको मात्रै।
फुलवाले भेट्ने हो भने उसको बा नभएको बेलामा भेट्नुपर्छ। म बुझेर तपाईँहरूलाई भन्छु।
हेलो।
हेलो रत्नाजी, तपाईँहरू यो के गर्दै हुनुहुन्छ?
हामीले के गर्यौँ र?
तपाईँहरू पढे लेखेको मान्छे, गाउँ विकास गर्न आउनुभएको छ कि गाउँ भाड्न आउनुभएको छ?
तपाईँ यो के भन्दै हुनुहुन्छ?
तपाईँ त डाइन बोक्सीको पक्षमा काम गर्ने मान्छे पो रहेछ। अनि किन हामीलाई पीडा दिने काम गर्नुहुन्छ?
अध्यक्षज्यू, तपाईँ एक जिम्मेवार जनप्रतिनिधि भएर पनि यस्तो सोच राख्नुहुन्छ? अहिलेको जमानामा पनि बोक्सी डायनको कुरा गर्नुहुन्छ? कानुनले पनि यसलाई अपराध मानिसकेको छ।
तपाईँ मलाई कानुन नसिकाउनुहोस्। तपाईँ आफ्नो भलाइ चाहनुहुन्छ भनेदेखि यो गाउँ छाडेर जानुहोस्, अन्यथा जे पनि हुन सक्छ।
पहिला तपाईँको विषयमा जे सुनेको थिएँ त्यसमा अलिकति शङ्का थियो, तर तपाईँ आज जसरी मसँग कुरा गर्नुभयो नि, अब मलाई पुरा विश्वास भयो। अनि अर्को कुरा, म तपाईँले बोलाएर यो गाउँमा आएकी होइन, न तपाईँले धपाएर नै यो गाउँबाट जान्छु।
हेलो।
हेलो, कस्तो छ तिमीलाई?
I'm good, सबै ठिक छ।
तर ठिक छ जस्तो त लाग्दैन तिमीलाई देख्दा त।
मलाई तिमीहरूको र घरको धेरै सम्झना आएको छ।
घरको मात्रै याद आएर त होइन, आवाज र फेस दुइटै हेर्दैछु, अनिजी जस्तो मान्दैछु। केही छ र?
शारीरिक भन्दा पनि मानसिक तनावले गरेकी जस्तै भएको छु। मैले देखेको यहाँको संसार साह्रै कठोर रहेछ। विवेकहीन मान्छेहरूको रजाई। यहाँको समाजलाई परिवर्तन गर्न ठुलो चुनौती छ। कतिपय मान्छेहरू त पशुभन्दा पनि गए गुज्रेको जिन्दगी बिताउन बाध्य छन्।
महिलामाथिको विभेद र हिंसाको त कुरै नगर।
दिदी यता।
या रे निनिया निना भरिसे निनिया एले बैरना बोनसे।
फुलबा दिदी के माग्ছি? काठमाडौँबाट आउनुभएको दिदीले तपाईँसँग कुरा गर्ने अरे।
फुलुवा, सन्चै हुनुहुन्छ?
नै बुझ्ला। त्यो चुप, दिदीले नेपाली बुझ्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ।
मैले तपाईँको विषयमा सबै थाहा पाइसकेँ। हिम्मत हार्नु हुँदैन, अन्याय सहन हुँदैन। अपराधीलाई कानुनको डोरीले बाँधेर सजाय दिलाउनुपर्छ। हामी सबैजना तपाईँको साथमा छौँ।